अब यो हामी हरेक साता चाहिँ सरसफाइ अभियानमा लाग्छौँ हैन, तपाईहरुले हामीलाई साथ दिनुपर्छ, सङ्घ संस्थाले साथ दिनुपर्छ भन्दाखेरि उहाँले एकदम राम्रो कुरा राख्नुभयो। हामी तपाईँलाई आउने जुन शुक्रबार भन्नुहुन्छ हामीलाई 2 दिन अगाडि जानकारी गराउँ, हामी ब्याङ्कका सम्पूर्ण साथीहरू आएर तपाईँले कुन एरिया भन्नुहुन्छ हामी तपाईँलाई साथ दिन्छौँ भन्नुभएको छ। यसरी नै अब तपाईँलाई म पत्रकार साथीहरूलाई पनि के अनुरोध गर्छु भने यो आउने जुन अब आउने हप्ताको शुक्रबार हुन्छ, बिहान 7 बजेदेखि चाहिँ हामी यो पिण्डेश्वरको एरियामा चाहिँ सरसफाइको लागि पत्रकार साथीहरूलाई पनि आह्वान गरेर, किन हामी साझा समस्या हो यो सरसफाइ भनेको सबैजनाले गर्नुपर्छ भन्ने नै हो। हामी जसरी जीवनमा दैनिक आफ्नो सरसफाइ गरिन्छ त्यसरी नै यो वातावरणको सरसफाइ यो तपाईँलाई यो जुन छ यसले वास्तवमा वातावरणलाई पनि असर पार्छ जस्तो लाग्छ मलाई। यो हुन त प्राविधिक कुरा मलाई थाहा छैन, किन फोहोर भइसकेपछि गनाउँछ के हुन्छ हरेक हुन्छ, त्यो त दूषित भएर वातावरणमा पनि त फरक पार्ला, असर पार्ला नि त। त्यसले गर्दाखेरि म पत्रकार महासङ्घलाई पत्रचारै गर्न आँट्दैछु। आउने जुन शुक्रबारको लागि चाहिँ पत्रकार साथीहरू सबै मिलेर हामीले यो पिण्डेश्वर जुन मन्दिर एरियाको अघि हजुरले कुरा निकाल्नुभयो त्यसलाई एकपल्ट सरसफाइमा चाहिँ हामी सबैजना सहभागी भएर त्यहाँका वरिपरिका जुन जति पनि व्यवसायी अथवा फुलमाला व्यवसायीहरू हुन्छ, त्यहाँका बसोबास बस्ने स्थानीयहरू हुनुहुन्छ, वरिपरिका जति पनि हुन्छ त्यहाँका पुजारीजीलाई पनि तपाईँ हामीले गएर चाहिँ ल है यो हामीले तपाईँलाई यो सुन्दर बनाउनको लागि पहिलो अभियान चाल्दैछौँ, तपाईँहरूले अब सदैव यो सफा राख्नुपर्छ भनेर हजुरहरूले पनि त्यहाँ गएर भनिदिनु भने पक्कै पनि केही न केही प्रभाव पर्छ सर। मलाई यो सरसफाइ कर्मचारीलाई पनि म ट्रेनिङ दिएको हो क्या पहिले, झाडु कसरी समात्ने कसरी लाउने होइन, झाडु लाउँछु मात्र भनेर झाडु त्यसरी लाएर हुँदैन कि, त्यसले शरीरको यो हाम्रो यो भाग भोलि गएर सधैँ कन्टिन्यू गर्ने हुन्छ। झाडु समात्ने भनेको यसरी हेर्नु यो, अनि यसरी भयो भने झाडु सफा क्लियर हुन्छ समात्न, अनि शरीर पनि तपाईँलाई यो एक्सर्साइज पनि है, फेरि यो अटो एक्सर्साइज भन्छ यसलाई। दैनिक तपाईँले झाडु लाउने गर्नुभयो भने आफ्नो वरिपरि घर एरिया होइन, आफ्नो चाहिँ कम्पाउन्डभित्र अब कम्पाउन्ड बाहिर दैनिक झाडु लाउनु भयो भने तपाईँको यो अटो एक्सर्साइज हो। शरीरका सबै भागहरू यसले सञ्चालन गराउँछ।
हात छिराउनु पर्छ। हुन्छ, हात त खेल्नु त मुनि झर्नु रहेछ माटो ड्रेनमा। हात छिराउनु पर्छ हौ।
यो त यसरी हो नि त, यसरी पो त यसो गर्नुपर्छ कि, अनि यहाँबाट यसो यसो गर, अनि खुट्टाले ठेलो यसरी, अनि यो फ्याल्नु चाहिँ अब कता हो?
ती राख्ने हो त भेला पारेको।
होइन, पार्ने हो। ल यसरी हो नि त हौ। छट्टेरीका हौ, के यसरी हो गर्ने? माटोलाई त भित्रै पो हाल्ने। यसरी हो नि त यो।
खै कर्नी, कर्नी। खै कर्नी।
हो।
भएन।
अब हिजोको धकधकी भएन भने भएन। यही त बेलुकाको त अहिले पो देखिन
हावा।
हामी भए त हिजोको धकधकी।
म त मेरो फोनमै जान्छु अब घरमा। कसरी हुर्किनु भएको दाइ?